यतापट्टि हिले जाने बाटो हो भने यताबाट चाहिँ धनकुटा बजार। अब हामी यहाँ हिलेतर्फ जानुपर्ने हुने। हिले बजारको तोङ्बा चोक, तोङ्बा राखिएको।
पाखरीबास बजारमा आइपुगेको छु। पाखरीबासको मेन बजार हो। यहाँनिर देखेको छु मैले के देखेको छु देखाउँछु। बजारहरू चाहिँ यस्तो रहेछ। पाखरीबासको सब्जीहरू यता पाइन्छ। यता छ यहाँनिर पाखरीबासको बजार। धनकुटा यता मोतीरै हो, यतापट्टि भोजपुर खाँदबारी। अहिले हामी जानु लागेको बाटो चाहिँ यता नै हो। अनि यो मुगा फलाटे चाहिँ यतापट्टिबाट रहेछ। यहाँनिर यो पाखरीबासको मेन चोक। वरिपरिको दृश्य यस्तो छ। हामी यहाँबाट धेरै अगाडि जानुपर्ने छ। हामी चाहिँ भोजपुर खाँदबारीको बाटो भएर हामी चैनपुरतर्फ जाँदैछौँ। बजार यहाँनिरको पाखरीबास बजार यतापट्टि पनि रहेछ। निकै राम्रो राम्रो होटलहरू छ रहेछ यतातिर भनेपछि यतापट्टि पनि छ यता पनि। यो हो यहाँ अचम्म चाहिँ के भने यो 100 रुपियाँ पोका भन्ने यहाँ पनि हल्ला गर्नुलाई माइकमा लाउँदो रहेछ। यहाँ सुनिरहेको छु। यहाँनिर के ठाउँ रहेछ यति राम्रो घुम्ने ठाउँ। पहिला यहाँनिर रोटेपिङ पनि थिएछ, अवश्य छँदैछ रोटेपिङ। यहाँनिर सायद यो उयसमा कार्यक्रमहरूतिर चाडबाडतिर चलाउँछ होला। धेरै रहेछ यहाँनिर। यो चाहिँ घर रहेछ, केही छैन। यहाँनिर यस्तो राम्रो ठाउँ छ, बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। वरिपरिको दृश्य यहाँ देखिन्छ। हामी यहाँ अगाडि जाने बाटो पनि यहाँनिर छ, बस्ने ठाउँहरू बनाइदिनु भएको रहेछ कसैले। यो माथि अगाडि बाटो देखिरहेछ, त्यो बाटो चाहिँ हामी जानुपर्ने हो। यो अगाडि देखेको बाटो चाहिँ भोजपुर चैनपुर जाने बाटो हो। तुमलिङटार यही बाटोबाट जान्छ। यो पारिपट्टि देखेको बाटो चैनपुर जाने हो। भोजपुर पनि यही बाटो हो। योभन्दा माथि अगाडि गएपछि मात्रै चैनपुर र भोजपुर जाने बाटो छुट्टिन्छ। यो लेगुवा बजारमा आइपुगेको छौँ। यहाँनिर यो चाहिँ जङ्सन हो, दुईवटा बाटो छ। यो यतातिरबाट देब्रेपट्टिबाट चाहिँ भोजपुर जान्छ भने यो दाहिनेपट्टिबाट खाँदबारी चैनपुर यो बाटो भएर जाँदछ। भोजपुर जाने पुल अगाडि छ, यसरी यहाँ मैले देखाइरहेको छु। यहाँनिर यो साइनबोर्ड छ। यो ठाउँबाट देब्रेपट्टि खाँदबारी चैनपुर हुन्छ भने, सरी दाहिनेपट्टि खाँदबारी चैनपुर हुन्छ भने देब्रेपट्टिबाट चाहिँ भोजपुर जान्छ। यहाँ यो पुल पनि बनिएको छ, यहाँबाट माथि डाँडा हुँदै भोजपुर जाँदछ भने यो चैनपुर हो। अहिले हामी जाने रुट भनेको चाहिँ चैनपुर हो। यो बाटोबाट यताबाट चाहिँ हामी धरानबाट आएको बाटो हो। यो हिले हुँदै आइपुगेको बाटो चाहिँ यो हो, हिले र पाखरीबास हुँदै र यो बाटो सिधै चाहिँ चैनपुर जानुपर्दछ। यति राम्रो मकैबारी जाँदाखेरि दुईतिरै मकैबारीहरू छ, यस्तो राम्रो।
चाहिँ चैनपुर गइरहेको अवस्था हो। योभन्दा माथि अझै डेन्जर ठाउँ छ, त्यहाँ चाहिँ रोक्नु पाइँदैन, त्यहाँ ढुङ्गाहरू झर्छ भनेर। त्यहाँ रोक्नु त पाइन्छ होला, तर रोक्यो भने आफूलाई हानि हुन्छ। ढुङ्गा झरिहाल्यो भने साफ बनाइन्छ। यहाँनिर खोला छ, यो नदी हो, अरुण नदी जस्तो लाग्छ, तल यसो यस्तो छ। हामी भने उकालो जाँदै गरेको अवस्था हो यो। हावा चलेको छ तर भयङ्कर तातो हावा चलिरहेको छ यस्तो। यतादेखि हामी आएको मासतिर चैनपुर जाने हो। यस्तो छ चैनपुर जाने बाटो, यत्रो माथिको ढुङ्गा। यो ढुङ्गा झर्छ भन्ने डरले मैले बाइक चाहिँ यतापट्टि राखेको छु, त्यो डरको कारणले। यहाँ खोला छ, यत्रो ठुलो खोला बगिरहेछ। हामी यहाँदेखि माथि जानुपर्ने डेन्जर ठाउँ लाग्यो यो चाहिँ, ढुङ्गा नै झर्छ जस्तो छ। यहाँ अगाडि मैले देखाइरहेको छु, यस्तो ठाउँबाट अगाडि जाने हो। चैनपुर जाने बाटो कुइबिर, हात्तीसुँडे, खराङ हुँदै चैनपुर यो बाटो पुग्छ। पिच छ, बिचमा एउटा ठाउँमा चाहिँ ग्राभल बाटो छ, त्यसलाई चाहिँ पिच छ भनिन्छ। यो तलको बाटोबाट पिच छोडेपछि चाहिँ हामी यो माथि पिचमा आएको। यो अगाडि देखिरहेको घर के पो भन्छ अरे विजय यो ठाउँलाई? दोभान। अनि यहाँदेखि माथि चाहिँ हाम्रो यो कुइबिर जाने बाटो, चैनपुर बजार जाने बाटो पनि यहाँबाट हो। यो केही बाटोहरू चाहिँ यस्तो धुलै धुलो छ, डरलाग्दो धुलो, त्यसपछि चाहिँ पिचै पिच छ। खोला पारिपट्टि कति रमाइलो छ। अगाडि अरुण होइन, यो बाटो चाहिँ चैनपुरको कुइबिर जाने बाटो। हाम्रो यो बाटो एकदमै धुलै धुलो छ, ग्राभल छ। यहाँदेखि माथि चाहिँ पिच छ भनेर सुनेको छौँ, अब हेर्दैछौँ कस्तो छ भनेर। धेरै माथि जानुपर्छ। माथि यो सखुवा गाछी अथवा सालबोटे के भन्ने ठाउँबाट चाहिँ त्यो चाहिँ हामी पश्चिमतर्फ लाग्नेछौँ। बाटो चाहिँ अब म देखाउने छुइनँ, केही पिचको देखाउने छु, त्यसपछि सिधै म कुइबिरमा पुग्नेछु। चाहिँ यहाँदेखि माथि चाहिँ हात्तीसुँडे अनि खराङ जान्छ, अनि चैनपुर बजार हो। सल्लाह घारी छ वरिपरि, सल्लाहको यो जङ्गलै जङ्गल रहेछ। यो जङ्गलको बिच बाटो पिच एकदमै राम्रो पिच छ यहाँ चाहिँ। यहाँदेखि तल चाहिँ पिच राम्रो थिएन, यहाँदेखि माथि चाहिँ पिचै पिच रहेछ, एकदम राम्रो फिलिली कुद्ने खालको छ। यस्तो राम्रो ठाउँ छ यहाँनिर चाहिँ चैनपुर। सल्लाहघारी मलाई पनि मन पर्यो, यस्तो राम्रो ठाउँ छ। यस्तो फुल त जङ्गलैभरि कति हो कति यस्तो फुलहरू। यस्तो मुनिसम्म सल्लाहघारी छ। सल्लाहघारीको बिचमा चाहिँ बाटो छ, पिच बनिएको छ। म यो खराङमा छु। यो चाहिँ स्कुल हो, यहाँनिर 12 क्लाससम्म रहेछ सरकारी स्कुल। अनि यो चाहिँ कान्छी भतिजीको भतिजिनी अनि ज्वाइँको घर हो। यो दोकान रहेछ। अनि यहाँ धेरैजना स्कुल ब्रेक टाइममा खाजा खानलाई पनि आउनुहुँदो रहेछ। त्यहाँ भतिजिनी ज्वाइँ हुनुहुन्छ यहाँ हाम्रो। यस्तो छ। हामी यहाँ अगाडिबाट नै गएको, चैनपुर बजार पनि यहाँबाट हामी गयौँ अनि गएर चैनपुर बजार घुमेर पनि आएको। अब चाहिँ हामी धरानतर्फ जानेछौँ। धरान जानलाई फेरि यहाँबाट जानुपर्छ। अहिले खाराङ भन्ने ठाउँमा छु। यहाँबाट केही समय चाहिँ एकदम धुलै धुलो भएको बाटो जानुपर्छ। बिचमा पिच पनि छ, त्यसरी धुलो भएको बाटो छ। अब केही समय यहाँ बसेर अनि हामी लाग्नेछौँ। विजयलाई उकालै उकालो नजिक छ भन्दै विजय उकालै उकालो नातिले घुमाइदिएको। किन नबसेको यहाँ? कान्छी भतिजीको यहाँनिर दोकानमा आउँछ।
ए।
म फुपू भएपछि ऊ चाहिँ मेरो भदैनी बाजे त भन्नु पर्यो त। बाजे।
ल म सबैलाई भेट्छु यहाँनिर। तिम्रो नाम के हो भन न त मलाई।
पूजना लिम्बुखिम।
पूजना लिम्बुखिम।
लिम्बुखिम।
यता तिम्रो भन न, तिम्रो नाम?
सपना भण्डारी।
सपना भट्टराई।
शिखा राई।
सपना राई। तिम्रो भन, भन्नै पर्छ तिमीले।
1 2 3 4 5 शर्माउनु हुँदैन।
सीता जिमी।
सीता जिमी, तिमी त मेरो नातिनी होला। ल यता तिम्रो?
मेरो कमला जिमी।
कमला जिमी। ए ऊ पनि एउटा आफ्नै रहेछ। तिमी?
तारा तामाङ।
तारा तामाङ। ल सबैजना यहाँ मेरो नातिनी अनि नातिनीको साथीहरू रहेछ, खाजा खान आउनुभएको। धरानबाट चैनपुर आएको, दोभानबाट माथि हात्तीसुँडे खराङ भएर चाहिँ अहिले चाहिँ चैनपुर बजारमा आइपुगेको छु। चैनपुर बजारको मेन यो चोक हो। यो चोकमा चाहिँ यस्तो करुवा बनाएको रहेछ, ठुलो करुवा छ, अगाडि मैले देखाइरहेको छु। केही बेरसम्म चाहिँ म यो चैनपुर बजारको दृश्यहरूलाई पनि म देखाउने छु। आज म पहिलोचोटि आएको छु यो चैनपुर बजारमा। यो अगाडि देखाइरहेको ठुलो यो करुवा हो, यहाँ बनाएर राखेको रहेछ, निकै राम्रो देखिरहेछ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो मेन चोक चाहिँ यो चैनपुर बजारको मेन चोकमा छु अहिले म यहाँ। यतापट्टि तपाईँ टाढोबाट आउनुहुन्छ भने यहाँ माथि पेट्रोल पम्प पनि छ रहेछ, अगाडिपट्टि पेट्रोल पम्प छ अगाडि। अहिले भने म यो चोकमा छु। अब म चोकदेखि भित्र बजार क्षेत्रलाई पनि केही समय म देखाउनेछु। यहाँनिर करको मुनि यहाँ लेखेको छ, यहाँ राखिएको कर प्रतीकात्मक हो, अर्को कर आएपछि स्थानान्तरण गरिनेछ भनेपछि यो चाहिँ एउटा सिम्बलको रूपमा, सिम्बोलिक रूपमा राखेको रहेछ। पछि यो नयाँ आएपछि चाहिँ चेन्ज गर्ने भनेर राखेको छ। यहाँ मुनि यस्तो छ, यहाँ वरिपरिको दृश्य यस्तो हो। यो मेन चौतारा छ रहेछ यहाँनिर बरपिपलको। यो बाटोबाट कता जान्छ थाहा छैन, म सोध्नेछु। यहाँ तल पनि जाने बाटो छ, कता जान्छ त्यो पनि।
यो बाटो।
चैनपुर चोकमा छु। यो बाटोबाट चाहिँ मुडे शनिश्चरी हुँदै सिन्धुवा भएर हिले हुँदै फेरि फर्किने बाटो रहेछ। हामी चाहिँ यो बाटोबाट आएको छौँ अनि फर्किन्छौँ पनि यही बाटो। तर केही समय चाहिँ यो बजारको दृश्यलाई म देखाउनेछु। बजारमा चाहिँ कस्तो छ बजार भनेर, चैनपुर बजार भनेर चाहिँ म देखाउन लागि। बजार एरिया यहाँनिर यस्तोहरू पाउँदछ, राम्रो राम्रो बजारहरू नै छ। चैनपुर बजार यो चैनपुर 7 पर्दछ, वार्ड नम्बर 7। चैनपुर बजार सबै ठाउँमा यस्तो नै रहेछ। अब म यहाँदेखि फर्केँ, यहाँ मैले सोधेँ अनि मेन डुल्ने भनेको माथि 0 पोइन्ट जहाँ करुवा राखेको छ त्यो ठाउँ मात्रै हो। बजारको क्षेत्र चाहिँ यस्तै छ। यहाँदेखि माथिसम्म पनि सबै यस्तो नै छ, यस्तै खालको बाटो मात्रै रहेछ। यो त इले बजार जस्तो लाग्यो, मैले देखाएँ। अब म केही समयसम्म यहाँ तलको केही दृश्यहरूलाई म देखाउने छु, त्यसपछि हामी सिधै फर्किनेछौँ। बजारहरू यस्तो छ।